भागदौडको जिन्दगीमा सादा जीवन बिताउने म फुल जसरी फुल्न मन लाग्छ, एकान्तमा एक्लै हराउन मन लाग्छ, जुन झैँ हाँस्न मन छ, मधुर मुस्कानसँगै बाँच्न मन छ। आज चाहिँ तपाईहरुको प्यारी घोष 2 दिनको भ्लग राख्दैछ र एकदमै स्पेसल भ्लग रहेको छ। आजको भ्लगमा चाहिँ मोटो भ्लग पनि रहेको छ र नाइटको पनि भ्लग रहेको छ। मलाई चाहिँ कसले कहाँ कहाँदेखि के के गिफ्ट पठाउनु भएको छ त्यो पनि सबै देखाउने छु मेरो भ्लगमा। आउनुहोस् भ्लगतर्फ जाउँ।
दाइले अँगालो हाल्नुहुन्छ क्या?
बसौँ न।
झन्डै गएन अब हेर्दै चाटम चाटम लाग्ने के। ओ सामान मान्छे जलाएको कि गहिरो रहेछ नि। नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईहरु सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै आराम छु प्यारे। र आज चाहिँ मेरो एकदमै दिमाग खराब भइरहेछ, के भन्नु, साइको भइरहेछु आज। अब म चाहिँ बाहिर निस्किन आँटेछु। ल यो कुरा छोडिदिउँ, तर म बाहिर निस्किन आँटेछु अहिले चाहिँ। काम छ, मेरो बाइक चाहिँ सर्भिस गर्नुपर्ने छ, त्यही भएर म बाहिर जान लागेको। अनि मैले मेरो साथीलाई कल गरेको, साथीले म्यासेज गरेको, साथीले म्यासेजै रिप्लाई गरेको छैन। 3:30 बजे आउला भन्दै थियो, कहाँ जानु त्यसलाई लिन म? गाइज मैले चाहिँ साथीलाई लिन आएको थिएँ कि यहाँनिर पर्खिरहेको छु। ए यहीँ आउँछ अरे 5 मिनटमा। सो फाइनली हामी सर्भिसिङ गर्ने ठाउँमा आइपुग्यो। सेम सेम सो
एकदम बिग फ्यान घोष भालै छैन त।
किन यस्तो छन् कि यिनीहरू?
कसैको बोल्ने हुन्छ त तरिका।
बोल्ने तरिका छैन मेरो। ओहो, यही बोल्ने तरिकामा मान्छेहरू हजारौँ मान्छेहरू पीडा छन्। मेरो साथीलाई चित्त बुझेछ।
तिम्रो पाराले मलाई ठिक लागेन।
सिकाइदेऊ त।
अब हना त्यसरी भन्दाखेरि आमा
Thank you. Thank you गर्नु। यहाँ मेरो बाइकको पुरै प्वालै प्वाल भएको छ, तपाईँ देख्न सक्नुहुन्छ यत्रो यत्रो प्वाल भएको छ। हामी चाहिँ सर्भिसिङ गरिसक्यो, अनि अब चाहिँ हामी निस्किन आँटेको यहाँबाट। जाउँ। हामी यहाँ के गर्नु, बोयफ्रेन्ड छैन।
ओ आएको
दाइले अँगालो हाल्नुहुन्छ क्या?
अरूमा हालिदिनु तर अहिले चाहिँ हिजोले का त कुरो छिन्छ नि अब।
उभिने हो।
ल तिल नमक हाल्नु। आमा गुलियो त।
खाउन चाहिँ गरेको छैन। वोमेन गुलियो नखाने अरे, पिरो मात्रै खाने अरे।
पिरो खाएको राम्रो हुन्छ नि त।
म पिरो खान सक्दिनँ फेरि, यो गुलियो छ क्या।
गुलियो त के उल्ट्याउनु जस्तो केन्टे।
हामी चाहिँ पानीपुरी कम्पिटिसन गर्न जाँदैछ अब, देखा जाएगा कसले छिटो खाने।
सक्दैनौ नानी, सक्दैनौ। अरू चिजमा सके पनि खानेमा त सक्दैन कि।
खानेमा मै हो क्या अगाडि, मै हो क्या अगाडि, च्यालेन्ज गर्दैछ नि।
साँच्चै हो, धेरै छ नि, छवटा।
कति ल्याऊ अर्को नि बनाइदिनु ल दाइ पिरो।
त पनि एउटा पनि खानु पर्यो त। आँखा 2 3 go.
चक चक बनाउने थियो, चक चक बनाएन। मेरो त चक चक भएको छ नि त। मैले जितेँ।
सिगान आउला यार।
नाकबाट झऱ्यो। होइन हौ, यो पहिला हातमा थियो।
नगर्ने नि ल्याउ। सिगान आउला लाग्छ क्या पिरोले।
पिरो त थिएन, मैले त पिरो खाएको त गुलियो त खाइरहेको छ त। ल कसले जित्यो त?
मैले जितेको।
तिमीले झेली खेल्यौ के?
मैले जितेँ नि फर्स्ट र सेकेन्ड भन्ने त हुन्छ, तर मैले त तिम्रो मुखमै थियो नि त।
कता नि झेली कि? नमिल्यो, उसको थियो बरु, मेरो थिएन नि।
ल
अनि तिमीले फेरि यो के भने यो पनि सबै चक्क चक्क बनाउनु थियो नि त। यो कहाँ जामेको त?
जामेको हो क्या? यो
चक्क चक्क त गर्नु पऱ्यो त। मेरो किन यस्तो छ त? यो मेरो
जामेको हो क्या यो?
होइन, चाटेर भए पनि हातले यहाँ गरे पनि। सो जित्ने चाहिँ सिर्जना बुढाले नै जित्यो।
सिर्जनाले जित्यो है प्यारी, मैले हारेँ। अरू ठाउँमा हारेको थिएन, उसको अगाडि चाहिँ म नि हारेँ कि। साथीको अगाडि जे पनि बेस्टी हो नि त, माया लाग्छ, त्यही भएर हार्न दिएको मैले।
को भन्छ?
उता
दुईजनाले खान्छ म।
म त खाँदिनँ।
अँ, यस्तो गर्दा
म सक्दिनँ। मिठो लाग्यो?
मिठो त लाग्यो, तर तिम्रो उहरूले भ्युवर्सहरूले फेरि कति ठास्ने रहेछ भन्लान् के।
केही हुन्न, केही हुन्न, खाऊ खाऊ भन्नुहुन्छ क्या उहाँहरूले, केही भन्नुहुन्न नि। म खान्न, म कहाँ हो सक्दिनँ।
मैले खाऊ भनेको होइन, पानीपुरी कहिले सेलाउँछ भनेको।
ए हो, त्यस्तरी सिर्जना तिमीले पानीपुरी चुहायौ? सिर्जनाले पानीपुरी चुहाउँदै खाँदै गर्दैछ।
त खाना खान कहाँ?
घर लैजाने, घर झोलामा हाल्ने। कति भयो? 200।
1 2 3 4 ए अँ। आमा, जे होस् कतासम्म त एक प्लेट बढी त खाएँ नि त मैले, त्यही माथि मिठो र कम ताइरो चढ्ने हो र म।
ए यहीँबाट जाउँ है। ड्राइभिङ सेन्टर जान आँटेको म। पुरै पहिला म अब साथी चाहिँ छुट्टिन लाग्यो। फाइनल्ली घर पनि आइपुग्यो होइन। ड्राइभिङ सेन्टर गयो, गाडी साडी चलायो, त्यसपछि कपडा लिन गयो। सूची दिदीले पठाइदिनु भएको रहेछ, भोलि रिभिल हान्छु। अब चाहिँ म बाहिर जाँदैछु, कहाँ जाँदैछु एकछिनमा देखाउँछु। आज चाहिँ नाइट भ्लग आउँछ तपाईँहरूको माझमा, so keep loving. Hello guys, नडरा के। रमाइलो भइरहेछ। केही हुँदैन, नडरा। केही हुँदैन, नडरा। डरान्छु। किन राउछन् म लड्यो भने? ओए बाटो त डेन्जर रहेछ त यार। झन्नै लड्यो नि यार, झन्नै लडे, साटो उड्यो, झन्नै साटो उड्यो क्या। मेरो मुटु कहाँ त, मुटु काम्यो नि त्यहाँ। बाटो कस्तो छ? चम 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 चम, चलो चलो। ओइ ओया ओया ओइ, थोप्रै देखान्न ओया, यस्तरी देखान्छ, यस्तरी देखान्छ। यहाँ राति लगाइदिनु एकछिन, लगाइदिनु न। जाउँ जाउँ जाउँ। उता अब बाटो देखाउनु। यहाँ 9:40। माछा मार्ने चक्करमा के मारिन्छ अहिले थाहा छैन। यत्रो मछली मार्गै हाम, यत्रो मछली भइरहेछ प्यारीहरू। एकदमै माछा मार्न आएको डेन्जर नाइटमा सबैजना भाइहरू छ, दाइहरू छ, म एक्लै। रमाइलो भइरहेछ यहाँ। केटी चाहिँ म एक्लै। ए लाइट ठुलै रहेछ नि।
ए दाइ गङ्गटामा छोपिदिन्छु।
भित्र छिरो, भित्र छिरो।
फेरि अब दिमाग यति छ, यति छ।
अब कहाँ छिरो छिरो
यस्तो हलचल गर्ने होइन कि केटा यार।
कहाँ कहाँ कहाँ?
अरे माछा माछा मार के यस्ता काम नगर्दै यार तिमीहरू।
मैले भन्ने बित्तिकै माछाहरू चुपचाप हो क्या।
सुस्ती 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 पऱ्यो।
बिस्तारै बिस्तारै।
अरे गङ्गटा पछाडि नलाग्नु यार तिमीहरू।
कति मजाले पऱ्यो भन्दा
हो कस्तो मजाले है।
ए माछा
कहाँ छ
ए दाइ यसलाई ढुङ्गाले हानेर हुन्न दाइ।
ल
मर्यो मर्नै पर्यो नि।
मर्नु त मऱ्यो होला।
ठिक छ,
मर्न पर्ने,
म समातिदिन्छु दाइ यार हातले भन्छ।
हामी त त्यस्तो
मऱ्यो। खै बिस्तारै कहाँ पुगिसक्यो होला।
छैन छैन। ए
छोडिदियो क्या यार, यो यस्तो यस्तो जाबो काम गर्न लाग्यो।
प्युठान पुगिसक्यो, त्यो डाङमा खोजेर हुन्छ। यहाँ मान्छेहरू पोल्छ क्या, डेन्जर छ, डेन्जर छ। म चाहिँ हेलमेट लगाएर हिँडिरहेको छु। देख्नुभयो मेरो हेलमेट? कस्तो चप्पल हो भाइ, त्यो चप्पल रहेछ कि यसो गर्लफ्रेन्डलाई दिँदा हुन्छ कि लगेर। लाइट बाल।
ओए राम्रोसँग बाल्नु न लाइट। ओ यहाँसम्म न, यहाँ यहाँसम्म है, यहाँसम्म न यहाँ।
ऊ के यार मेरो खुट्टा आउने आइपुग्यो हो, टोक्छ मलाई।
ए कत्रो छ
छोडिदिएको छ नि एउटा त यार, म दुइटा हान्नु लाइट बाल्ने भएन कि मान्छे।
बा
बाटो नै डेन्जर छ।
ए कत्रो ए
डर लाग्यो माइलो।
गहिरो रहेछ नि,
ए माछा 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 पक्क पक्क
छोपिदिउँ छोपिदिउँ। हेर्नुहोस् है यो चिउछ नि फेरि। हेर्न अब दिमाग त्यहाँ नि त्यसरी छोप्नु सकिन्न कि।
धुलो हुन्छ है। मलाई त डर लाग्छ गाइस। यहाँ चाहिँ मान्छे जलाउँदो रहेछ कि, हेर्नु त मान्छे जलाउँदो रहेछ यहाँ। हेर्नु मान्छे कपडा,
अरे यो के हो रे यार, काम लाग्छ त्यो अहिले हामीलाई।
मान्छे जलाएको कि यहीँ हाल्ने हो।
यहाँ थिच्यो त यो।
समाज
दाइ यो छोडिदिनु होला पानी
म त छु, मलाई त डर लाग्छ, म त छुदिनँ।
म पनि सुन्न
मरे मान्छेको कि
ए ऊ त त्यो टिप।
तर्सन आयो भने
कत्रा माछा
ठुलो न धुलो नबनाऊँ न, माथि माथि गएर
नसुन
एउटा बाल्टी लिएर यो बाल्टी लिएर अरू खाली बाल्टी देऊ न बाबु है।
जाम तलै मारौँ।
खै बाल्टी पुऱ्याउनुहोस् त।
ल ल यस्तो हिलो छ।
कति बाल्टी हिँड्नु पर्ने तपाईँको
ल ल ल बिस्तारै जाऊ ल, बिस्तारै जाऊ ल, बिस्तारै बिस्तारै।
मजाले आउनुहोस् मजाले।
चिप्लेलाई हिँड्यो, चिप्लेलाई हिँड्यो। यहाँ तल गहिरो छ, जाइमेस त्यो बिस्तारै जाए।
जाऊ जाऊ जाऊ।
यहाँ बाबु यहाँ यता माछा यहीँ यत्र यत्र छन् बट्टा तल पनि मारौँ न, अहिले एकछिन मारौँ न। मोबाइलमा भाँच्नु है।
ओए
मेरो यार सम्पत्ति यही हो त।
दाइ माछा अलग गङ्गटा अलग हाल्नु
म त कसरी जाम भइसक्यो कि।
मोबाइल समात्नु अहिले सक्नु सक्नु केही छैन।
ए यहाँ माछा
यहाँ डुबिन्छ,
अह यहाँबाट आउने हो, यहाँबाट होइन क्या, माथिबाट
गङ्गटा
छैन खुट्टा काट्ला नि।
अड्यारै छ क्या, कस्तो डेन्जर छ, डेन्जर छ प्यारीहरू। गङ्गटा समात्यो, यत्रो गङ्गटा। आँखामा नबाल्छ। ए यहाँ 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 माछा।
सानो
मैले माछा समातेँ,
माछा भेट्नु भएको छ छिटो आउने।
ओहो ठुलो रहेछ, ठुलो रहेछ।
मैले समातेँ। माछा निद्रामा रहेछ। गङ्गटा माछा त धेरै भेटेको छैन गाइस। यो बाउ हो कि आमा हो, हामीले देखेकै छैन। कसरी थाहा हुन्छ गङ्गटा केटा हो कि केटी हो भनेर। यहाँ चाहिँ के प्यारीहरू यस्तो एडभेन्चर छ कि एकदमै निद्रा लाएर झुलझुल भइसक्यो, माछा मर्दैन त।
ओए यहाँबाट खप्पिया छन् नि दुइटा माछा होइन भ्यागुता।
के माछा कि पक्र्नुहोस् नि त नि,
अरे एउटा मात्रै पक्रेछ, अर्को मुनि उता चौर।
अर्को पनि छ।
ए छोपो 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 न, चापै छोपो है,
ल हुन्छ ल हुन्छ।
पा भेगु त आँखा त निलो छ यार यसको त।
नसो नसो
खै समातौँ न, डर लाग्छ मलाई।
तर नि लौ न नछोडिदिनु होला है।
न त फेरि लक लाग्यो भने यसरी लक लाग्छ नि।
चोर से निकला धागा, चोर निकल के भागा।
होइन, यसको चाहिँ डेन्जर स्टोरी भन्छ क्या बुढापाकाहरूले यसको।
यस्तो सुन्न झिल हुन्छ क्या अब
बसौँ न, बसौँ न, के भयो
सबैजना
बाबु। ए नगर क्या, नफन्ना बे।
होइन, छोप छोप छोप।
कहिले यता फन्ना छ, कहिले उता फन्ना छ यार।
यो त यस्तै हो,
नफन्ना भरि भरि एकछिन अहिले किसिमसित एकदमसित तपाईँ आफैलाई बे माले। उइ त्यही छ, त्यही छ, त्यही छ।
निद्रा लागिरहेछ यार आजको रात बेबी, सबलाई सलाम बेबी।
उयो उयो मैले देखेँ ऊ ए ढुङ्गा रहेछ।
डेन्जर रात परिसक्यो प्यारीहरू।
ओए ओए
टाइम कति भयो? टाइमले त
भर्खर 11 बजी 30 मिनट। भर्खर 11 बजे 30। यी यहाँ छ दाइ यार, अघि नै मैले फाल्यामा चाहिँ।
अँ यार नि त्यत्रो रहेछ बड्डा। अब हामी 4 3 2 3 बजी जानुपर्छ ल।
11 बज्यो। टाइम भएपछि झुलिहाल्छु कि।
भोलि 200 सुत्नु राम्रो ट्रायल गयो भने
ए ट्रायल त भाइ चिल्लै होला नि।
हो। टाइममा भात खान्छु।
अहिले उचालेर खाइरहन्छ बड्डा यसले त माछो।
अब एकछिन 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 एकछिन, यो रहेछ कलाकार।
यो रहेछ नि त कलाकार त यार।
आमामामामामा। अहिले चाहिँ 12 बज्न आँटिसक्यो, खोलामै रात बित्ला जस्तो छ। यहाँ खोला, तर फेरि मान्छेहरू पोल्ने ठाउँमा मात्रै छ क्या, हामी त्यहाँ मात्रै हिँडिरहेछ क्या यो खोलामा।
बच्चा छ,
हेर न
बच्चा हुनेलाई छोडिरहेछौँ कि हामीले चाहिँ। ती छोप गङ्गटा
ठुलो छ कि सानो छ? छाड्दे आइज।
आइज, छोड्दे छोड्दे। हामी चाहिँ गङ्गटाहरू माछाहरू मार्दैछ कि, र माछाहरू चाहिँ जम्मा भइरहेछैन। अनि त्यो झुल जस्तोले चाहिँ छोप्दैछ क्या। अनि माछाहरू चाहिँ रात परेर होला कि अलिक झ्यापुरै रहेछ क्या माछाहरू रात परेर। अनि अहिले चाहिँ हामी जाँदैछौँ, अनि एकदमै रात परिसकेको छ। अनि गङ्गटाहरू चाहिँ फेरि अन्डा सन्डा बच्चा बच्चा भएकोहरू देख्यो भने चाहिँ हामीले मारिरहेको छैन क्या, त्यही हो।
भन्नुहोस् न यार। हो आएछ आएछ।
कहाँ हराइगयो होला? म त प्रो हो नि, म जस्तो प्रो त को होला र? म जति माछा धेरै मार्ने त को होला र आज?
नगर के बड्डा यार।
रोक है।
ल
देखि
अब
ए मरेन। यत्रो यत्रो मऱ्यो यहाँ हेर्नु,
सब दिदीले मार्नु भएको।
सब मैले मारेको हो। हेलमेट लाई मारेर के सेफ्टी लाई माछाहरूले फेरि टाउको मारेर।
माछा
अह हामी नखाने, पुरै झ्याप्पा जस्तो भएको छ, यस्तो झ्याप्पा जस्तो। ठिक छ, खान्छ भने तँलाई खोलेको भुटले अनि थाहा पाउँछ, त्यो भुट फेरि मै हो। यहाँ मलाई कुर्न, ए मलाई कुर्न, ए आइया हेलमेटले दिमागै खराब गर्यो।
यहाँ पनि माछा अघि आएको उकालोमा लग्न सक्नुहुन्छ भाइ?
डेन्जर छ सक्छ होला,
सक्छु होला होइन? सकिन्छ भने सकिन्छ, सकिन अर्को बार जाऊँ।
सकिहाल्नुहुन्छ नि दिदीले त पुरा सिंहम जस्तो चलाइदिनु भएको
सकिन्छ।
भाइ त्यहाँ
होइन कि एक्लै चलाउनु बानी भएर के डर लाग्छ कि मान्छे पछाडि राखेर चाहिँ सक्दिनँ।
भाइलाई पनि हाल्छु
अँ भाइलाई हाल्नु नि ल, बरु प्लास्टिक छ भने प्लास्टिकमा हाल्दा हुन्छ त नि, कि योमा हाल्ने?
होइन, उसले च्याठिहाल्छ कि एकैछिन है, पोखिन्छ त्योमा झन्।
एकै ठाउँमा हालौँ सबै अहिले।
एकै ठाउँमा हाल्नु उचाल्छ नि बाबुले, खालि उचाल्छ क्या है।
अनि चुना लगायो नि त, अनि मेरो पुरै आँखै देखेन, बाइक पुरै लड्यो क्या, एकदमै डेन्जरै भयो। जाम जाम है, पुरै बाङ्गो। खाँदैन यसले, खान्छस् र? दही खाएर जाँदा हुन्छ त नि, बस्नु नि भित्र। म चाहिँ भर्खरै उठेँ होइन, एकदमै निद्रै पुगेको छैन कि। निस्किने भनेर हेर्नु न, यहाँ रेडी भएर बसेको, बत्ती पनि गयो। हेर्नु न हावा यस्तो धेरै लगाइरहेछ, पानी डेन्जर परिरहेछ, निद्रा पनि पुगेको छैन क्या, यस्तो भएछ, आँखा पुरै पोलेछ। 1 बजीतिर सुतेको थिएँ, अनि त्यसपछि अहिले चाहिँ 6 बज्यो, 6 बजीतिर उठिरहेछ। जहिले 7 घन्टा 8 घन्टा सुत्छ नि त, अनि आज चाहिँ एकदमै निद्रै पुगेको छैन कि। पानी मात्र पऱ्यो त के हुन्थेन, हावा लास्टै चलेछ कि उडाउला जस्तो छ। टान्नु त सुरुमै लड्यो भने लड्या लडी हुन्छ। जसरी कट्योस् नजानोस्, कट्या कट्यो फेल भएर आउँछ होला। पानी परेर औडा भएछ, ढिला भइसक्यो क्या लास्टै। कुनै पनि कुराहरूमा नजानेको कुराहरूमा मलाई चाहिँ गिभअप गर्न मन लाग्दैन क्या, त्यही नै हो। अस्ति मेरो ताल देख्नुभयो कस्तो भयो होला तपाईँहरूलाई होइन, कस्तो देखेको थियो, म सक्दिनँ त तपाईँहरू देख्नुभयो, त्यही नै हो मेरो ताल। त्यसपछि एकचोटि मात्रै गएको ट्रायल सेन्टर गएकै छैन क्या, यस्तो बिजोग छ। अहिले फेरि कहाँनिर चेकिङ पर्छ र औडै हान्छ, एक्लै भेजा लगाइरहेछ। पारी हेर्नु न, मौसम त कस्तो दामी छ। यहाँ पानी परेको बेला चिप्लिन्छ क्या, ब्रेक हान्दै लैजानुपर्छ, नत्र चिप्लेर हेर्नुहुन्न। लड्यो भने त फेरि लड्यो लड्यो नि, कसले उठाइदिन्छ, मान्छे पनि हुँदैन बिहानमा, गाह्रो छ यार। यस्तो पानी पऱ्यो कि यस्तो पानी पऱ्यो कि पानी मात्र परेको भए केही फरक पर्दैन कि। हेर्नु न यहाँ ढुङ्गा सुङ्गा आएको छ, यहाँ ढुङ्गा सहित आएको छ, यहाँ सबै गइसक्यो होला। म यस्तो ढिला भएन कि, यस्तो ढिला भएन कि। ओए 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 यहाँ आइपुग्यो बस। ए धन्नै चिप्लेन यार, चिप्लिरहेछ क्या टायर, पानी परेर होला नि त, यस्तो चिप्लिरहेछ। अफरोड भएर हो कि। ओए ओए आज खासै मेरो होला जस्तो छैन गाइस। मलाई थाहा छ कि म फेल भइन्छु, सुरु म फेल हुन्छु मलाई थाहा छ, तर के नि भाग्यमा विश्वास गर्छु म, लकमा विश्वास गर्छु, लकमा डिपेन्ड गर्छ क्या मेरो। आज राशिफल पनि राम्रै थियो, राशिफल त राम्रै थियो। फेरि हाइवेमा आइपुग्यो यार, यहाँ आइपुग्यो बल्ल। अझै 2 किलोमिटर छ यार। यस्तो ढिला भएछ कि त्यहाँ आफ्नो गेडामा हानेर मर्नु मन लाग्छ यार। झन् ट्रक लाएर आएको छु, यस्तो कमी हुँदा म लड्यो भने त मेरो ट्रक माथि भ्वाङ्दै हुन्छ आज त। मेरो ड्रेसअप अलिक पछि देखाउँछु ल गाइस तपाईँहरूलाई। बर्खा मासमा यहाँ पुरै भर्किन्छ क्या, अनि पुरै पानी आउँछ, अनि यहाँ रहेछ नि त बाटो, हराइहाल्यो। ट्रायल लिन जाने यतै हो, चिप्लिन्छ क्या हो। कता राखौँ, यहीँ राख्दा नि हुन्छ होला नि त होइन? कस्तो अड्डाउन नि गाह्रो हुन्छ यार। डर लागिसक्यो अहिले। दिदी कफी छ बनाइदिनु, टोइलेट छैन?
2 hours later.
हिम्मत चाहिँ हार्दिनँ कि, म खुसी छु यार। झन्डै गएन अब चिप्लेको टायर चिप्लिरहेछ क्या। दुखी हुनुहुन्न गाइस, म त खुसी छु। मलाई थाहा थियो, फिक्सै थाहा थियो मेरो कट्दैन भनेर, म ढुक्कै थिएँ नि त, फिल मात्र गर्न चाहन्थेँ नि त म। तर ठिकै छ, जे हुन्छ देखा जाएगा। अब अर्कोचोटि गर्छु, योचोटि भएन त के भयो त। ए हिलो म्याकुरी, मेरो बाइक यस्तै मात्र गयो नि त, सिधा यस्तो ठाडो मात्र गयो क्या, यस्तो यस्तो भएन क्या, बाङ्गो चिङ्गो दिएन क्या हातले पनि, अनि त्यही भएर अलिकति पानी नपरेको हो क्या। यस्तो कर्नरमै छोयो क्या, अलिकति छोयो अनि गइहाल्यो। कन्ट्रोल त भइरहेको थियो, तर त्यो बाइक अब म अर्कोचोटि नेक्स्ट बाइक लिएर आउँछु। पक्न यस्तो एक्सपर्ट हुन्छु, अब बुलेटबाटै कताउँछु पक्न। मलाई त एउटा कुराले त खुसी पनि लागिरहेछ, अर्को कुराले दुःखी पनि लागिरहेछ क्या। अब पुलिसले ल्याङ हाल्छ, त्यही कुराले दुःख लागिरहेछ। म चाहिँ छ होइन, कहिलेकाहीँ इमोसनल भइन्छ क्या, तर कहिलेकाहीँ क्या यस्तो हुन्छ कि मलाई होइन, अब लाइक खुसी हुँदाखेरि त्यो खुसी म देखाउन सक्दिनँ होइन, खुसी हुन्न क्या म त्यतिखेर देखिन्न क्या। जब दुःख हुन्छ नि त्यति बेला मलाई यति हाँसो उठ्छ नि, जब पीडामा हुन्छु नि म यस्तो खुसी लाग्छ कहिलेकाहीँ त, मेरै भाग्य भगवान् भन्दै त्यही हो होइन। यस्तो तिनचोटिसम्म दिन मिल्छ नि त, एकचोटि एक्सपिरियन्स भयो, अर्को दुईचोटि किन कस्तो नकट्ला, अर्कोचोटि पनि नकटे अर्कोचोटि कट्छ म्याथ, फेरि भर्ने भएन होइन, नयाँ लाइसेन्स भर्ने। यत्रो बुलेट भएर के काम कट्दैन त त्यसका बाद त्यो चिड्डी जस्तो खेलाउना जस्तो बाइक होइन के, मलाई त त्यो बाइकहरू त खेलाउना जस्तै लाग्छ के, तर के भएको किन नकटेको? म त यो खेलाउना, यो जाब खेलाउना भन्दा त आज त खेलायो मलाई नराम्रैसँग। डेन्जर हाने पानीले मान्छेको कम्मर नाच्ने बेला जसरी मर्किन्छ नि त्यसरी पनि यसको ह्यान्डलहरू घुमाउन मर्काउन सिक्नुपर्ने छ क्या। अलिक नमर्केर पनि हो कि क्या हो म्याकुरी झन्नै। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, के छ तपाईँहरूको हालखबर, कमेन्ट गरिदिनुहोस् होइन। मेरो भिडियो एकदमै माया गरिदिनुहुन्छ, मलाई एकदमै माया गर्नुहुन्छ तपाईँहरू। मेरो जिन्दगीमा आएदेखि यति राम्रो लाग्छ मलाई, अरूले माया नगरे पनि तपाईँहरूले मलाई माया गर्नुहुन्छ, भिडियो हेरिदिनुहुन्छ। Thank you so much मायालुहरू, धेरै धेरै माया छ तपाईँहरूलाई। त्यही हो, अब के भन्ने र अरू त अब केही मबाट केही दिन सक्दिनँ। अब कहिलेकाहीँ अब रमाइलो रमाइलो भिडियोहरू ल्याउन सक्छु होइन। त्यही हो, तपाईँहरू ट्रायल दिन जाँदाखेरि अलिकति सिकेर मात्रै जानु होला, म जस्तै गरेर नजानु होला। के गर्छ यो मामा? तर यस्तो हो कि हामी कुनै कुराहरूमा सक्सेस भएन भने सानो मन गरेर स्याड हुनुहुन्न, किनभने अझै म गर्छु भनेर चाहिँ गर्नुपर्छ नेक्स्ट टाइम। अब कतिपय तपाईँहरूको नि होला लाइसेन्स नभएको, ट्रायल फेल भएको, जति गर्दा नहुने, कतिजना त मै जस्तो हुनुहुन्छ होला नि त। तर ठिकै छ, दिने बिस्तारै, यही दिनुपर्छ क्या बिस्तारै, हिम्मत चाहिँ हार्नु भएन, म गर्छु चाहिँ भन्नु पऱ्यो होइन। एकचोटि नभए एकचोटि हुन्छ, एकचोटि नभए एकचोटि हुन्छ क्या, मतलब छैन केही, एक न एकचोटि त भइहाल्छ नि। त्यसका बाद चाहिँ जिन्दगीको गोरेटोमा मरिलानु के छ र। फेरि जान्छु म झन्डै गफ गर्दा गर्दा तपाईँहरूसँग के बोल्दा बोल्दा उता गएको, एकदमै बबाल लाग्छ क्या, बाटै बिर्स्यो त यार। बाइक पनि जहिले पनि क्या हामीले होइन यस्तो गर्नुपर्छ, तल ओह्रालोमा लाएर चाहिँ लगेर चाहिँ पछाडि ल्याउनु हुन्न, उकालोमा लगेर चाहिँ पछाडि ल्याउनुपर्छ क्या, अनि मात्रै सजिलो हुन्छ। मलाई आजभोलि त्यही हुन्छ, म अलिकति कन्ट्रोल गर्न सक्दिनँ नि त। एकछिन यहाँ रेस्ट गर्न चाहन्छु गाइस। ल कस्तो साह्रो यस्तो हालतमा आइरहेको थिएँ क्या, एकदमै गाह्रो भयो यार, हिलाई हिला, तर डेन्जर एक्सपिरियन्स भयो यार। पुतली भएको छु म आज, त्यसै आएको त पुतली भएर देख्नुभयो, म पुतली भएको देख्नुभयो, मेरो जाँगे देख्यो, कमेडी देखेछ नि, बारी जोड्ने जस्तो देखिरहेको छु। ऱ्याङ्को स्याङ्को निकाल्दै अब फेरि भिज्दै जान्छु। जिन्दगीमा फेल भएर खुसी लागिरहेछ, जहिले फेल हुँदा खुसी हुने त म मात्रै होला क्या, त्यति धेरै दुःख लाग्दैन क्या मलाई चाहिँ। फेल हुँदाखेरि कहिले पनि त्यस्तो टेन्सन लाग्दैन, दुःख लाग्दैन क्या मलाई, किनभने ल ठिक छ नेक्स्ट बार हो जाएगा। म चाहिँ अब जान्छु। कहाँ जान्ला, कहाँ उता जान्ला स्कुल? छाता उड, छाता छैन दिन्छु म। भाइहरूको कस्तो माया लाग्छ। खाजा खाऊ ल, बाई, राम्रोसँग पढ्नु ल, ठुलो मान्छे बन्नु ल। पैसा नि त्यति नै रहेछ। सानोमा नि हामीलाई कसैले 5 रुपियाँ मात्रै दिनुपर्छ नि, यस्तो खुसी हुन्छौँ नि हामी। मलाई त लास्टै खुसी लाग्थ्यो। अरूले मलाई के, मेरो आफन्तहरूले के मलाई नि 5 रुपियाँ 10 रुपियाँ दियो भने पनि यति खुसी लाग्थ्यो कि दसैँ नै लाग्यो जस्तो लाग्थ्यो क्या। ठुलो मान्छेहरूबाट पैसा लिनुलाई लाज त लाग्थ्यो। जबरजस्ती 9-10 चोटि न्युटनमा बस्यो, 9-10 चोटि आफै झर्छ क्या बेला बेलामा यो न्युटनमा।
के लौ कि लौ भनेर 9-10 चोटि जबरजस्ती गऱ्यो भने मात्रै लिन्थेँ म, त्यत्तिकै फेरि लिन्थेन क्या। लाज हुन्छ है लिने होइन, आफूभन्दा ठुलो मान्छेहरूलाई खर्च पर्छ लिउने होइन भन्नुहुन्थ्यो क्या मम्मीहरूले, त्यही सिकाउनुहुन्थ्यो। अनि त्यही भएर घरमा पाहुनाहरू आयो भने चाहिँ प्यारी घोष तराईमा बस्छ क्या, तराईमा। सिस्टरहरूले पठाएको सामान श्रेष्ठकोमा राखिदिएको छ अरे, मैले नाम मात्रै बिर्सिरहेछु ल, म नाम घोक्न चाहन्छु। श्रेष्ठ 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 श्रेष्ठ, दुईचोटि बिर्सिसकेँ। श्रेष्ठ श्रेष्ठ श्रेष्ठ, ठिकै छ। नेवार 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 नेवार। जे होस् मलाई चाहिँ मुड फ्रेस भयो। अब यति हो, मैले मुड फ्रेस गरेँ राइडमा आएर। मेरो हेलमेट पुरै अगाडि छोपिन्थ्यो कि मैले रुमाल लगाएको छु नि त, त्यही भएर मेरो एकदमै राम्रो भएको छ यो हेलमेट पनि। बबाल अति मिठो, हेर्दै चाटम चाटम लाग्ने के यो जङ्गल पनि। सबै भड्कायो क्या यो झिलिमिली झिलिमिली। ठिकै छ अरे, यस्तो झिलिमिली टाङ्नु नै हुन्न नि, जङ्गलको सुन्दरता बेग्लै छ नि त। जङ्गललाई चाहिँ होइन कहाँ बजार बनाएर हुन्छ त यार झिलिमिली लाएर। साँच्ची भने मलाई मनै पर्दैन यो झिलिमिली लाउने मान्छेहरूलाई। यता सुन्नुहोस्, जङ्गलहरूमा रुखहरूमा कहिले पनि झिलिमिली नटाङ्नुहोस् क्या, यत्तिकै राम्रो देखिन्छ। सिँगार पतार गर्ने जरुरत पनि देख्दिनँ क्या म त। अब जस्तै हामी केटी होस् या केटा होस्, हामी मान्छेमा पनि हाम्रो नेचुरल नै सुन्दरता देखिन्छ क्या। हाम्रो लाइफमा पनि क्या, नर्सरी क्लासमा पढ्ने बेला क्या त्यो मम्मीको कुटाइ खाइ खाइ होमवर्क लेख्दैनस् भनी पनि लेख्न नजानी नजानी बिजोक होइन। अनि अलिक ठुलो क्लासमा आयो भने घोकेन भनेर बिजोक हुन्छ, अनि त्यसपछि औडा हुन्छ। अनि अब कलेज लाइफमा गयो भने अब त्यो सर स्कुल लाइफमा र कलेज लाइफमा सरहरूले कन्ट्रोल गरेर हुन्छ नि त हामीलाई। अनि जब हामीले स्कुल लाइफ कलेज लाइफ भ्याउँछौँ नि होइन, हामीलाई चाहिँ कानुनीले समात्ने क्या, अब त्यो कानुनी कारबाही लाग्ने, अनि अब बाइकहरू चलाउँदाखेरि पनि त्यो ट्राफिकहरूले कन्ट्रोल गर्ने होइन। अनि त्यस्तो हुने क्या हाम्रो लाइफमा पुरै लाइक हुन्छ नि सबै क्या, यसरी नै जाने, यसरी नै चलिरहेको क्या पहिलेदेखि होइन। त्यस्तो लाइफ। ल ल ल ल ल ल, यस्तो भिडभाड छ यहाँ। आए के छ श्रेष्ठको त्यो ट्रेडर्स हो कि के भन्ने छ अरे के त्यो, एकछिन है म फोन गर्छु ल। तपाईँ यहीँको हो?
कसरी गर्ने त्यो चोकबाट त्यो घुमाउनुहोस् है।
ऊ त्यहीँ हो?
अँ, के लिएर
ल thank you. यहीँ रहेछ त। सामान छोडिदिनु भएको छ हो गाडीकोले?
त्यो गाडीलाई फोन गर्नुहोस् अनि बल्ल मलाई गर्न दिनु न, न त मैले कहाँ दिमाग।
मैले गरेँ। ए ल ल ल,
के हो तपाईँको नाम?
टोटल बुढा मगर।
होइन, त्यो अर्कै नाम बनाएको थिएँ। मनमाया के भन्थ्यो?
मनमायाको नाममा रे, मेरो मम्मीको नाम होला।
अँ,
दाइ दाइ म यहाँ पसलमा आएँ कि एकचोटि कुरा गर्नु रे आन्टीसँग।
नाम त मनमाया होइन अरे, अर्कै भन्थ्यो।
मेरो मम्मीको नाम हो मनमाया,
ल सोध्नु उता। ल।
मम्मीको नाम हो मनमाया, मम्मीको मनमाया मगर। हेर्नु न मनमाया मम्मीको नाम।
अँ।
फालेको दोरीहरू छैन सर यस्तोहरू? हो त्यस्तै। Thank you. कति हो? कसरी बाँध्नु कसरी?
के गर्नु यस्तो
यसरी
गाडो पर्छ।
हुन्छ। फेरि यसरी लिउँ है, यसरी नै लिउँ। अनि धन्यवाद अङ्कल, खस्दैन अब त कडा भइसक्यो। गयो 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 गयो, म घर आइपुगेँ। अब यस्तै भयो। मम्मी अनुहार बिगारिसक्नु भयो यहाँ। मम्मी सेन्टीमा किरा पऱ्यो तिम्रो पेन्टीमा। दिदीहरूले पठाएको सामान आइसकेछ। यति माया गर्छ कि मेरो सिस्टरहरूले नै यत्रो सामान म के हो तपाईँको नाम छ मम्मी? यहाँ हेर्नु मनमाया छ, मनमाया मगर रे तपाईँको।
किन मेरो नाम लेख्नु पठाएको?
मैले चाहिँ के के ल्याएँ भने यो चाउचाउ, अनि यो रबर, मेरो रबर खराको रहेको छ यो चाउचाउ।
के गर्नु रबर?
अनि यो चाउचाउ,
औँलामा बान्नु?
अनि मेरो फेभरेट
खै त मलाई।
तपाईँलाई यो। अनि त्यसपछि अरू के ल्याएको छु भने हेलमेट लाउनु। भर्खरै घर पनि आइपुगेँ, खाना पनि खाइसकेँ। अब चाहिँ म मेरो सिस्टरहरूले पठाएको सामान अनबक्सिङ हान्दैछु। सुचिता राई दिदीले पठाइदिनु भएको सामान अनबक्सिङ। यति धेरै एक्सपेन्सिभ सामानहरू छ क्या। हिजो मैले बालाजी भन्ने दाङको स्पेसल अलिकति एक्सपेन्सिभ ठाउँ हो, अनलाइनदेखि अर्डर गरेर सबै पे गरिसक्नु भएको रहेछ। अनि म चाहिँ गएर लिएँ क्या होइन। अनि एकदमै हिजो भ्लग पनि गर्न पाएन, लगायो भने देखिहाल्नुहुन्छ नि होइन, अब भ्लगहरूमा लाउँछु। यो एउटा सर्ट छ होइन, त्यसपछि यो हेर्नु है, डेनिमको जम्पसुट हो क्या, जम्पसुट क्रपमा एकदमै। यो टी सर्ट भयो, देख्न सक्नुहुन्छ, स्टाइलिस छ यो टी सर्ट पनि। यो लङमा यो गाउन टाइपको छ क्या यो। क्वालिटी पनि एकदमै बबाल बबाल छ। सबै सुचिता राई दिदीले पठाइदिनु भएको, thank you so much Suchita दिदी, मैले पाइसकेँ। अबको भ्लगहरूमा म लाएर भिडियो बनाउने छु। Thank you so much. तर माया गरेर पठाइदिनु भएको तपाईँहरूले थाहा छ मलाई, तर मलाई कति साह्रो अप्ठ्यारो लाग्छ क्या, कस्तो अप्ठ्यारो लाग्छ। Thank you के भने अप्ठ्यारो लाग्छ मलाई चाहिँ क्या। यस्तो धेरै माया गर्ने दिदीहरू पाएको छु, म एकदमै भाग्यमानी ठान्छु। के छ यो भित्र? ओभर एक्साइटेड हो गाइस। किन यति माया गर्छ नि मेरो दिदीहरूले नि, मम्मी लास्टै माया गर्नुहुन्छ नि,
धेरै माया गर्नुहुन्छ।
एकदमै माया गर्नु भएको छ कि मलाई एकदमै। म चाहिँ दिदीहरूको कान्छी प्यारी भएर हो क्या, यस्तो धेरै माया पाएको।
नि
कस्तो भाग्यमानी लाग्दैन मम्मी तपाईँको छोरी, लास्टै भाग्य सबैजना हेर्नु त, यत्रो माया पाएको छ दिदीहरूबाट
लाग्छ, म त सबै मेरो छोरी जस्तै लाग्छ। सबैजनालाई मेरो छोराछोरी जस्तै लाग्छ। यहाँ अलिकति
एकदमै। यत्रो। Oh no, thank you so much, thank you so much. हेर्नु न कन्भर्स, ए अल स्टारको रहेछ, एकदम राम्रो हुन्छ। किनभने पहिले हिपहप गर्ने बेला, डान्सहरू गर्ने बेला म कन्भर्स एकदमै लाउँथेँ होइन। पहिलाको पनि याद आयो यार मलाई, एकदमै धेरै लाउँथेँ कन्भर्सहरू। अनि त्यसपछि मैले स्पोर्ट्समा छिरिसकेपछि चाहिँ यो कन्भर्स लाउन छोडेको थिएँ। आफ्टर 6 इयर्स है यो कन्भर्स मेरो हातमा छ क्या। ए आम्मामामा, कति माया गर्छ यार सिस्टरहरूले, एकदमै धेरै माया गर्छ कि म यस्तो धेरै प्यारी भइसकेँ। है है कपडाहरू धेरै म यहाँ फोन गर्छु यहाँ।
त्यो कपडा गौरी फुलमा पनि
कस्तो बवाल रहेछ नि त आमा, मजाले अड्डिन्छ।
कम्फर्टेबल हुँदो रहेछ।
अँ कम्फर्टेबल छ सिस्टरहरू, स्मल साइज हो।
भएको साइज भएको छ माया।
अँ भइरहेको रहेछ,
सुज पनि ठिक ठिक हुने भएछ।
एकछिन म चेक गरेको छैन। वाउ बवाल रहेछ प्यारीहरू,
साइज भन्नु साइज।
वाउ कस्तो बवाल नि।
मन पर्यो।
अँ कस्तो मन पर्यो,
मन पर्यो, बल्ल सुहायो ल मायालाई।
त्यो निकाल्नु।
कस्तो सुहाएको नि, बबाल सेफ्टी रहेछ नि त प्यारीहरू, लास्टै सेफ्टी रहेछ कि।
आमा
सेफ्टी कम्फर्टेबल त छ नि।
अँ लास्टै भित्र यस्तो धेरै कम्फर्टेबल रहेछ, यस्तो बवाल रहेछ कि एकदमै भित्रबाट नि एकदम फर्महरू छ क्या।
अनि माया चस्मा पनि भयो है। राम्रो सुहाएको छ नि।
त्यो दामी
अनि यो पनि हाल्न,
ल राम्रो देखियो। त्यो निकाल्न मिल्छ।
यो निकाल्न मिल्छ माया।
यो कसरी
त्यो तलको चाहिँ एडजस्टेबल हो क्या।
त्यो निकालेर हाफ हाफ बनाएर लाउन नि मिल्छ, फुल बनाएर लाउन नि मिल्छ कि।
होइन, यत्तिकै ठिक छ ननिकाल।
ननिकाल्ने
ट्याक ट्याक के पुरै यहाँ पनि कानमा, अनि त्यसपछि माथि थाप्लोमा, अनि त्यसपछि कानको जराहरूमा, अनि माथि थाप्लोमा, यस्तोमा के, यस्तोमा के, यस्तोमा तालुमा, यहाँ अनि यहाँ अनि यहाँ के, अनि यहाँ
बोलेको कि गाली गरेको? तालुमा
अँ फर्म
तालु हो त यहाँ त थाप्लो।
तालु। म त थाप्लो।
कस्तो मन पर्यो मलाई त। होस् है फेरि। Thank you so much, thank you so much सिस्टरहरू, एकदमै धेरै धेरै धन्यवाद।
बाइकमा हेर्न मन लाग्यो
यो चाहिँ के रहेछ म हेर्छु ल।
अरू चाहिँ सबै गौरी सिसको हो। निर्मला सिस्टर।
अब टी सर्टहरू
हजुर।
वाटर बोतल हजुरले किनेको होइन?
हो,
हजुर।
वाटर बोतल हजुरले किन्नु होइन?
कोरियन टी सर्ट।
माया माया त्यो सर्ट्स पठाएको छु,
हजुर
लेगिङ पनि छ क्या त्यो तपाईँ लगाउनु क्या
लेगिन्स सर्ट्स त्यो, अनि यो माथिबाट त्यो दुईटा टी सर्ट लगाएर बाइकमा कुद्नु।
होइन, ट्याक्कै मैले नि हिजो अर्को लिएको थिएँ कि ट्याक्कै उस्तै छ।
छोटोवाला। ए लिनुभएको छ?
दुईवटा भयो। Thank you so much. यस्तो अर्कै खालको राम्रो खालको पिङ्क क्या
प्रिटी देखेको।
राम्रो देखियो,
अर्को त्यो सकरवाला पनि पाउनु न हेरौँ, सकरवाला है सिस्टरहरू।
कस्तो बवाल देख्ने,
हजुर। ए बेसबल होइन त्यो ड्रेस चाहिँ बेसबलको सबैले मन पराएको क्या यो टी-सर्ट है सिस्टरहरू। ए अब तपाईँ त बाइकमा त
पुरा
कति राम्रो देख्यो नि। यहाँ त
यो चाहिँ पुमोसिसको है नयाँ बोतल चाहिँ।
पुमुसिसको हो यो बोतल चाहिँ।
के हो त्यस्तो पर्दैन होइन।
Thank you so much पुमुसिस, पुमुसिस thank you so much.
हेर्सी हजुरलाई कस्तो uncomfortable.
यो हेलमेट चाहिँ राधा सिसले पठाइदिनु भएको प्यारीहरू,
त्यो बोतल सुनाउने होइन।
अनि बोतल चाहिँ पुमुसिसले, अनि सुनाउनु त पऱ्यो नि। अनि त्यसपछि के भन्छ यो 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 टी सर्ट चाहिँ प्यारीहरू, यो गौरी सिस्टर, अनि यो जुत्ता
त्यो टी सर्ट, दुईटा टी सर्ट, सर्ट्स, जुत्ता।
अनि सर्ट्सहरू, अनि यो अर्को सर्ट्स पनि, अनि अर्को यो टी सर्ट पनि गौरी सिसले पठाउनु भएको। Thank you so much. अनि अस्तिको अझै मैले लगाएकै छैन, सोन्डीले पठाएको ज्याकेट के गर्मी हुन्छ नि त, त्यही भएर लगाएकै छैन, सम्हालेर राखिरहेछु।
पुतली भयो, पुतली।
पुतली भइरहेछु आज, पुतली भएर गएको थिएँ, पुतली भएर आएँ म त। मलाई चाहिँ आज चाहिँ होइन एकदमै माया गरेर दिदीहरूले पठाइदिनु भएको सामानहरू हो। जुत्ता एक जोड अनि दुईवटा टी सर्ट गौरीले पठाइदिनु भएको, अनि अर्को बोतल चाहिँ पुमुसिसले, अनि त्यसपछि म्यानेजमेन्ट पनि पुमुसिसले नै गर्नुभएको हो। अनि त्यसपछि हेलमेट चाहिँ हाम्रो राधा सिसले पठाइदिनु भएको। Thank you so much दिदीहरू, धेरै धेरै माया गरिदिनु भएको छ। Thank you, मनैदेखि thank you. तपाईँहरूको प्यारीलाई एकदम जहिले माया गर्नुहुन्छ। अस्ति पनि कति साह्रो दिदीहरूले गर्यो मेरो लागि होइन, सबैजनालाई एकदमै सम्झिरहेको छु। यो मोबाइल छुने बित्तिकै त्यो फिल आउँछ क्या, तपाईँहरूको याद आउँछ यो मोबाइल छुने बित्तिकै। त्यस्तो हुन्छ कति सामानहरू। यो कुर्सी पनि याद आउँछ, सबै कुराहरू याद गर्छ मेरो रुमको हरेक कुराहरू म्यानेज गरिदिनु भएको छ म त। अनि प्रिन्सेस जसरी राख्नु भएको छ मलाई मेरो सिस्टरहरूले, thank you so much. अब चाहिँ म सुत्छु, एकछिन रेस्ट गर्छु, अनि त्यसपछि एकछिन पछि भेटौँ है। डेन्जर बिरामी मलाई जस्तो भइसक्यो, पानीमा भिजेर अन्त। एक नम्बर भर्खर बाइक धुएर आयो। आजको भिडियो यति नै, धेरै लङ भयो क्या हो। Thank you so much इन्डिङसम्म हेरेर साथ दिनुभयो, अनि मेरो सिस्टरहरूलाई पनि thank you so much.